साथीहरू गाडी चाहिँ मेरो यहाँनिर छ होइन, स्टिकर टाल्नु पर्ने। अहिले एकछिनमा यस्तो हुन्छ है यसरी। ल अब यहाँ हामी स्टिकर टाल्न आयो अफिसमा, केही केही अलिकति होला कि राम्रो देख्ला कि गाडी भनेर। गाडी त यत्तिकै राम्रो देखा जस्तो छ स्टिकर टाल्नुभन्दा। ओ my God, यहाँ स्टिकर टाल्न आएको है, इनड्राइभले स्टिकर टाल्ने मौका दिएर रहेछ। यसो ल साथीभाइहरू भनेर आएको, पानी पऱ्यो, हालिन्छ कि हालिँदैन हेरौँ। अलिकति यसरी स्टिकर हाल्न खोज्दैछु है। अलिअलि पैसा आउने रहेछ, खर्च त्यस्तो खासै धेरै चाहिँ होइन है, थोरै आउने रहेछ। त्यो पनि अब अलिकति महिनामा घर खर्च चल्छ भन्ने हिसाब भयो दिमागमा होइन, त्यही भएर हाल्दैछु है साथीहरू। जस राम्रै छ भनौँ न अब है, यो अलिकति भए पनि आयो भने सहयोग हुने भयो नि त हामीलाई पनि है। अहिले यस्तो छ अवस्था, अहिले स्टिकर हालेपछि कस्तो हुँदो रहेछ हेरौँ है। साथीहरू मान्छेहरू एकदम फुर्सद हुन्छ, म यहाँ व्यस्त भएर तनाव भइसक्यो मेरो। उहाँ लेलेको जग्गाको भिडियो पनि खिच्न जानुपर्ने थियो, हिजो इनड्राइभको स्टिकर टाल्ने भनेको थियो, त्यो पनि टाल्न जानुपर्ने। अनि त्यसपछि जग्गाको भिडियो होइन, लोनको लागि कुरा गर्न जानुपर्ने। हेर्नु त भ्याएकै छैन भने 17 गते पैसा चाहिने, आज 13 गते भइसक्यो। बर्बाद पो हुन्छ त। स्टिकर टाल्ने भने हिजो गएको, पानी परेर त्यो पनि 5 बजेपछि नटालिदिने रहेछ, दिमाग खराब भयो भने। यहाँ ट्युबमा यस्तो रमाइलो लाग्यो कि, यस्तो राम्रो ठाउँ लाग्यो अनि त्यो रहेछ। यहाँको अलिकति दृश्यहरू हालिदिउँ भनेर। हेर्नु न हिजो गयो है स्टिकर टाल्ने भनेर, अब जान्छु होला स्टिकर टाल्ने एकछिनमा। महिनाको यसो 4-5 हजार पनि आउने भयो होइन, महिनामा 20-25 हजार यत्तिकै बसी बसी आउँछ भने किन नहाल्नु भनेर स्टिकर टाल्न गएको, पानी परेर असिना हानेर यार दिमाग खराब भने है। यहाँ हेर्नु न, यो अब खुर्काउनु पर्ने होला, अहिले खुर्काउनु पर्ने होला, खुर्काउनु पर्ला। यस्तो हुँदो रहेछ कि गाडीहरूको यो स्क्र्याच सिस्क्र्याच भएको हुँदो रहेछ पुरानो गाडी, त्यही भएर पो स्टिकर टाल्ने रहेछ। हिजो स्टिकर सिस्टिकर सब निकालेर झिकिदिएँ हेर्नु न। अब स्टिकर टाल्ने भनेर अब यो सबै उकाउनु पर्ने, फुर्सदै छैन के गर्नु जिन्दगीमा कामै काम। ल आउनु जाने टिप ल्याएको है उहाँबाट, खास फर्किने पनि वहीँ पर्ने भयो नि त, जागल भन्ने ठाउँमा जानु पनि त्यहीँ पर्ने। 700मा आउनु जाने ल्याएको, अलिक घाटा पऱ्यो कि जस्तो लाग्यो मलाई चाहिँ, किनकि धेरै टाढा रहेछ ट्युमा है, उहाँदेखि बानेश्वर रोड आएको, फेरि फर्किने त्यहीँ जाने हो है म, त्यही भएर मात्र मैले एक्सेप्ट गरेको। हाजिर गर्नुपर्छ, हाजिर गरेर आउँछ है भनेको छ। अब कतिखेर आउने मान्छे, यो यस्तो छ हेर्नु त। अब यो स्टिकरको सब फ्यालेर अहिले हेरौँ, जे होस् अब 4000 5000 दिने रहेछ गाडी हेरी हेरी, इबीलाई 5000 अनि हाम्रो अल्टोलाई 4000 दिने रहेछ। त्यति आए पनि भइहाल्यो नि होइन, महिनामा अरू केही गर्नु नपर्ने, बसी बसी आउँछ भने ठिकै छ। तपाईँहरूलाई पनि हाल्ने इच्छा छैन हाल्नुहोस् है, याङ्गोले पनि दिन्छ अरे, याङ्गोको पनि हाल्ने भए हाल्नुहोस्। याङ्गोको चाहिँ टिप हुन्छ नि, टिप बोनसमा आउने रहेछ, यसको चाहिँ महिनामा ब्याङ्कको खातामा आउँछ र। अहिले जाँदैछु, कहाँ मात्र जाने हेर्नु न, अब खाना पनि खाएको छैन, जग्गाको भिडियो खिच्न जाने कि उहाँ लोनको कुरा गर्ने कि, पहिला जग्गाको भिडियो, पहिला स्टिकर टाल्नु पर्ला, अनि त्यसपछि जग्गाको भिडियो खिचेर आएर चाहिँ अनि भ्यायो भने लोनको कुरा गर्नु पर्ला, नभए भोलि जानु पर्ला है। यो आउने आइतबारसम्म पनि पास गर्नुपर्छ यो गाडी, नाममा ल्याइहाल्नु पर्ने छ। भ्याउँछ भने ल साथीहरू एकछिनमा खिचौँला फेरि। आजभोलि चाहिँ हाम्रो दिदीबहिनीहरू धेरै अगाडि बढ्नु भएछ जस्तो है, किन भन्दाखेरि हेर्नु त यहाँ बेमा पनि बाजा बजाउने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, सानो सानो नानीहरू छ नि, ठुलो पनि होइन अझ। अब यता जानुपर्ने, अब बेले बर्बाद गरेर यार, हेट तेरिका टेन्सन पो भयो त। कहाँ खराब गर्दै यो बेले पनि है, यस्तो एक राउन्ड घुम्नु पऱ्यो। अनि यहाँ एउटा कमेन्ट आएको थियो, उहाँले रिप्लाई दिनु भन्नुभयो, मलाई त्यो कमेन्ट पढ्दा अचम्म लाग्यो। उहाँले चाहिँ के भन्नुभएको छ भने यो नहुने होला है सायद, यो उहाँले भनेको छ, अलिअलि देखाइदिनु पनि पर्ला, नभए स्क्रिनसट राखेर हालिदिनु पर्ला है। खै कता जा गयो यहाँ हाम्रो बेले गरेर हेर्नु त एक राउन्ड घुम्नु पऱ्यो। अब इनड्राइभको 11 बजे बोलाएको थियो, यहीँ 11:30 भइसक्यो है। त्यहाँ उता के यो हाम्रो के भन्छ अरे लेलेमा जानुपर्ने, त्यहाँनिर गएर चाहिँ भिडियो बनाउनु पर्ने थियो, 11 बजे आउनु है सर भन्थ्यो। अब यहाँ खाना खाँदा पोस्टर सोस्टर टाल्दा 12:30 चाहिँ हुने भयो जस्तो। बेले गरेर पनि यसरी एक राउन्ड घुम्नुपर्ने भयो। कमेन्ट चाहिँ कस्तो आएछ भने यो 5 लाखमा लोन लिएर चाहिँ है, 2016 मोडेलको लगभग 30 लाख नै भयो अरे होइन। पर्खेन के छ यहाँ आएर अलिकति साइडमा रोकेर कुरा गरौँ। के लेखेको छ भने मैले नबुझेको रिप्लाई दिनु भनेको छैन। ट्याक्सीलाई लगभग 30 लाख नै भयो अरे होइन, बाँकी 25 लाखको चाहिँ 18%ले मासिक 37,500 हुन्छ।
यसरी 60,000 किस्ता हाल्दा पनि 10 लाख लाग्ने भयो नि सर भनेको छ। त्यस्तो चाहिँ होइन, यो कस्तो हुन्छ घट्दो ब्याज भन्ने हुन्छ। त्यत्रो 10 वर्ष त लाग्दैन होला तपाईँलाई, महिनै पछि 37,500 तिर्नु पर्दैन कि। जस्तै तपाईँले यो महिना 1 लाख घटाउनु भयो अथवा 60,000 घटाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै अब पैँतिस के 30 लाख भयो होइन, 30 लाखबाट माइनस गर्दाखेरि 29,50,000 भयो होइन। 29,50,000 हुँदाखेरि 29,50,000को मात्र ब्याज तिर्ने हो, 37,500 हुँदैन। त्यसपछि घट्छ, घट्दाखेरि लगभग 37,500 भनेपछि 36,500 हुन्छ कि 1,000 जति घट्छ कि अथवा 1,500 घट्छ कि, हिसाब गरेर अहिले म भन्छु है तपाईँहरूलाई। म यहाँ बाटोमा हिँड्दैछु, कति घट्दो रहेछ 37, अहिले म हिसाब गरेर भन्छु। त्यस्तो हुँदैन, घट्दो ब्याज भनेको चाहिँ अब सधैँ 10 वर्षसम्म तपाईँले त्यो 37,500, 37,500, 500 ब्याज चाहिँ तिर्ने होइन है। त्यो भनेको 36,500 हुन्छ, अर्को महिनामा फेरि 35,500 हुन्छ, अर्को महिनामा फेरि 36,000, ए, छत्तिस कति, ए, कस्तो गोलमाल गोलमाल हो क्या हिसाब पनि। जस्तै 37,500 तिरेछ यो महिना भने अर्को महिना 36,500 हुनसक्छ है, त्यो हिसाब गरेर अहिले म भन्छु। अनि नेक्स्ट मन्थ अर्को महिना फेरि 35,500 हुनसक्छ है। त्यसरी हजार हजार जस्तै घट्दै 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 जान्छ कि ब्याज पनि है, उता चाहिँ बढ्दै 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 जान्छ कि हो, त्यो कुरा बुझ्नु होला। अब म अहिले यहाँ एकछिनमा इनड्राइभ पुगेपछि, अफिस पुगेपछि तपाईँलाई म टक्क लाएर हिसाब सिसाब कति हो के हो बुझाइदिन्छु है त। अहिले यहाँ बाटोमा छु है। ल यो इनड्राइभको अफिस चाहिँ होइन रहेछ, यो के हो अब स्टिकर टाल्न आइरहेको छु है, स्टिकर टाल है भाइहरू भनेको छु। म चाहिँ खाना खान जाँदैछु। यहाँ अब एकछिन टालिदिन्छ होला सायद। अब त्यहाँ गएर खाना पसल लेखिरहेको रहेछ खाना होटेल भनेर, त्यहाँ जाउँ। अनि त्यो ब्रदरले भनेको 10 वर्ष लाएर त गाडी किन्यो भने किस्ता तिर्यो भने के फाइदा है, मलाई पनि त्यस्तै लाग्यो क्या अहिले कमेन्टबाट 10 वर्ष त लाग्ला र भनेर, लाग्दैन होला, 4 वर्ष 5 वर्षमा तिरिन्छ होला हौ 5 लाख राखेर। अहिले हिसाब गरेर निकालौँ है। त्यत्रो 10 वर्ष लाग्यो भने त त्यही नम्बर प्लेट आफूसँग हुने हो, अनि नम्बर प्लेट त्यतिखेर कति पो पर्छ अब 10 वर्षपछिको कुरा। ल खाना खाऊँ अनि है। अहिले त 11 लाख छ होइन, हुन त अहिले त फाइदै हो, 3 लाखमा किनेको होला मान्छेले। अब त्यो घरबाट हुन्छ थाहा हुँदैन है। ल एकछिनमा हिसाब गरौँ है कति के पर्छ। खाना खाऊँ पहिला, एकदम भोकले ज्वरो आइसक्यो, ले जानुपर्ने। हेर्नु न बाटोमा यसो अझै जानै पाएको छैन भने फेरि आज यो बिहेको कारणले गर्दा कति जाम भने दिमाग खराब। ल खाना खान्छु है साथीहरू, यहाँ खाना पसल भनेर लेखिरहेको थियो, खाऊँ यहीँ खाना। भोक लागेर पनि पचिएर पनि भोकै नलाग्ने भइसक्यो, त्यस्तो भयो भने चाहिँ ग्यास्ट्रिक हुन्छ क्या। ल आज फेरि 11:30 भयो, ढिलो त भएको छैन। यहाँ अब हामी जाऊँ यता। के भयो, पङ्चर भयो? ल यहाँ हाम्रो भाइको भिडियो बनाइदियो भनेर जस्तो लाग्यो। ल खाना खाने होटल आइपुग्यो। यो तपाईँहरूलाई यहाँ स्टिकर टाल्नलाई सजिलो हुन्छ है, म एउटा लोकेसन बनाइदिन्छु। यहाँ हाम्रो युएन पार्क अलिक अगाडि छ, रामेछाप खाना रहेछ है, रामेछाप खाना खाजाघर। त्यसपछि यहाँ हेर्नु त ड्रिम मोटर्स भन्ने छ नि, ड्रिम मोटर्सको गल्लीबाट सिधै जानु, ऊ त्यहाँ छ मेरो गाडी। खाना चाहिँ यहाँ खाऊँ है, रामेछाप भनेर लेखेको छ। यहाँबाट सिधै जानुभयो भने त्यहाँ ठ्याक्कै हाम्रो स्टिकर टाल्ने ठाउँ छ। ल खाना खाऊँ है, यहाँ कस्तो के छ हेरौँ। स्टिकर टाँस्ने प्रोग्राम सुरु भइरहेको रहेछ है। हिजो पनि ढिलो भयो पानी सानी परेर, भाइहरूले राम्रो टालिदिरहेको जस्तो छ, खत्रै भयो जस्तो छ। कस्तो छ कमेन्ट समेन्ट गरिदिनु है, यसो हेर्ने जतिले कमेन्ट गरेर राम्रो लाग्यो कि लागेन। ल यस्तो दामी गर्दैछ है। ल यो भइसक्यो होला, यतापट्टि टाल्नै बाँकी रहेछ। हाम्रो आजदेखि इनड्राइभको स्टिकर चाहिँ रेडी हुँदैछ। तपाईँहरू यसो कमेन्ट पनि गरिदिनु है, के कस्तो हुँदैछ, कस्तो लाग्यो। भाइहरूलाई पनि धन्यवाद भनिदिनु, उहाँहरूले पनि राम्रै काम गरिरहनु भएको छ। कमेन्ट गरिदिनु है साथीहरूले, कमेन्ट चाहिँ यसो गर्नुपर्छ क्या, नत्र भए कमेन्ट गरेन भने जोसै आउँदैन क्या काम गर्न। मलाई पनि भिडियो बनाउनु पनि मन लाग्दैन। यसो साथीभाइहरूले कमेन्ट गर्छ अनि त्यसपछि पो यसो यसमा बनाउनु पर्ने रहेछ है भनेर आइडिया हुन्छ कि, नत्र आइडिया हुँदैन। ल कस्तो लाग्यो, अहिले सबै हालिसकेको छु, लास्टमा एकचोटि चट्ट गर्छु अनि लेले जानुपर्ने छ। यहाँबाट सिधै लेले हान्ने हो है। अलिकति ढिलो भयो आज बिहेको, अब बाजाहरूले गरेर बाटोमा आज के हो के हो लास्टै जाम छ। ल साथीहरू अहिले नयाँमा त दामी देखाएको छ, खुइलेपछि नराम्रो देख्ला भनेको, उहाँहरूले खुइलिने बित्तिकै आउनु न भनेको छ। अब आउनु पर्ला भोलि पर्सि। यहाँ हाम्रो ब्रदरको काम कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनुहोस्। ल हेर्नु त सही देख्दो रहेछ नि, ल गाडी त झिल्के भयो है। ल इनड्राइभ भनेर हुन त मैले सधैँभर चलाउने गाडी चाहिँ होइन है यो, कुन दिन कुन मान्छे लिन आउँछ त्यतिखेर ढ्याक्क दिइहाल्नुपर्छ। अलिअलि पैसा कमाएर गर्नु है साथीहरू, त्यसरी पैसा नभइकन चाहिँ यो काममा चाहिँ नहात हाल्नु। उहाँले पनि 5 लाख राखेर लिनुभएको रहेछ। 5 लाखको हिसाब गर्दा 5 वर्षमा तिरिसक्छ अरे है उहाँले। 2016 मोडलको गाडी लिएर छ यो बिच गाडी, नम्बर प्लेट नदेखाइदिउँ। 5 लाखमै लिएर जस काम गरिरहनु भएको छ उहाँ 1 लाखसम्म बचाउन सक्ने छ अरे खट्दा है, खटेन भने चाहिँ सक्दैन। अब 12-14 घन्टा काम गर्छ अरे उहाँले। अब प्रायः जस्तो 60,000 चाहिँ किस्ता हाल्छ अरे होइन। 5 वर्षमा चाहिँ क्लियर हुन्छ होला भनेर भन्नुभएको छ। उहाँको नि ऊ थियो अरे मेरो जस्तो पहिला मारुति 800 छ नि त्यो थियो अरे। अब त्यसलाई बढाउँदै बढाउँदै लानु भएको रहेछ। तपाईँहरूले पनि सक्नुहुन्छ। 10 वर्ष चाहिँ लाग्दैन है साथीहरू, किनकि घट्दो ब्याज हो है यो। तपाईँहरूले कुरा नबुझे जस्तो घट्दो ब्याज भनेको यो महिना 36,000, 37,500, अर्को महिनामा 36,500, त्यसरी के घट्दै घट्दै ब्याज घट्दै जान्छ। आफूले जति पैसा तिर्दै गयो त्यो पैसाको चाहिँ ब्याज दिनु पर्दैन है। अब विचार गर्नु न, सकेसम्म 10 लाख हालेर गर्नु राम्रो हुन्छ। 5 लाखलाई चाहिँ धेरै गाह्रो हुन्छ है, खट्नुपर्छ, मिहिनेत गर्नुपर्छ। नसक्ने चाहिँ होइन, गाह्रो चाहिँ हुन्छ भन्नु खोजेँ है। नसक्ने यो संसारमा केही पनि छैन। मान्छेहरू सगरमाथाको टुप्पोमा त पुगेर आइसकेको हुन्छ होइन, त्यही भएर गाह्रो चाहिँ हुन्छ, नसक्ने चाहिँ केही पनि छैन है। ल साथीहरू, सक्दैन भनेर चाहिँ आत्तिनुहुन्न। यता पनि टालिदिइसकेको रहेछ त, मलाई थाहै छैन, अघि अर्को भाइले टाल्दो रहेछ। ए ल है, 5 लाखको पार्टीहरू है उहाँ पनि। जस अब बिस्तारै बिस्तारै गर्नु, सिक्नु, पहिला ड्राइभर बनेर आउनु होइन, लगानी गर्नु। गाह्रो चाहिँ गाह्रो हुन्छ है, म सजिलो चाहिँ भन्दिनँ, गाह्रो गाह्रो छ, विचार गरेर आउनुहोस् सकेसम्म। अब सबैसँग 10 लाख पनि हुँदैन, त्यो 2-4 लाख अहिले त मलेसिया जानलाई पनि 4 लाख लिँदो रहेछ, त्यसपछि हाम्रो साउदी अरब जानलाई पनि 4 लाख लिँदो रहेछ। त्यो 4 लाख त्यहाँ हाल्नुभन्दा 5 लाख एकसाथ थपेर खटेर काम गर्नुहोस्। अहिलेसम्मको समयको कुरा गर्छु है, भविष्यको कुरा त भन्न सकिन्न नि त हामीले। अहिलेसम्म चाहिँ राम्रो छ, फ्युचरमा के हुन्छ त्यो त अब देखा जाएगा होइन। जस नसक्ने चाहिँ हुँदैन भन्नु खोजेँ है, त्यो आत्तिनु चाहिँ पर्दैन, जस खट्यो भने सकिन्छ। अब दिमागमा राखेर आउनु न, 12 घन्टादेखि 14 घन्टा काम गर्छु भनेर विदेशमा पनि त्यही त हो नि होइन। जस अहिलेसम्म अब 6,000 7,000 कमाउँछ खटेर मजाले गऱ्यो भने। अब फेरि अफ सिजन पनि हुन्छ होइन। जस 5 वर्षमा तिरिसकिने रहेछ है। मैले हिसाब सिसाब गरिनँ साथीहरू, मलाई झ्याउ लाग्यो एकदमै, त्यो धेरै क्यालकुलेटर थिचेर के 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 गरिरहनु पर्ला है। त्यही भएर अब बुझ्नुभयो होला, त्यही पनि मेरो कुरा तपाईँहरूलाई है। अब म लेले जानु छ क्या फेरि है, मलाई गाह्रो हुन्छ। ल यसमा चाहिँ म क्षमै माग्छु है, मैले हिसाब किताब गरेर देखाएन तपाईँहरूलाई, क्षमा गर्नुहोस्, माफ गर्नुहोस् है, गल्ती होला केही बोल्ला। अब मैले भनेको कुराहरू चित्त बुझेन ठिकै छ, मलाई कमेन्ट गर्नुहोस्, बुझाउनुहोस् है। 5 वर्षमा चाहिँ तिर्ने रहेछ है साथीहरू, यति कुरा चाहिँ बुझ्नु। म अलिकति सोधेर भन्छु है त, कति कति के के भन्नु उहाँलाई नै सोध्छु ल। कस्तो लाग्यो हेर्नु है, यहाँ पछाडि एउटा हाल्दो रहेछ, यहाँ यस्तो छ। अब गाडी साडी बसौँ, अब ब्याक गरौँ, अब लेले जाँदैछु है। दाइलाई फोन गरेको थिएँ, लेले आउनुहोस् भनेको थियो। ल गाडी कस्तो भयो यसो चित्त बुझ्यो भने चित्त बुझ्यो भन्नुहोस्, राम्रो देखेन भने राम्रो देखेन भनिदिनुहोस् है, कमेन्ट गर्नु है त। ल महिनामा टक्क अब 4-5 हजार आउने भयो, यसले पनि मलाई अलिकति हेल्प भयो है। तपाईँहरूले पनि हाल्ने पनि हुन्छ, अब इच्छा मन लाग्दैन भने नहाल्नुहोस्, मन लाग्छ भने हाल्नुहोस् है। मलाई चाहिँ यति अफर आयो, मैले हालेँ, 5,000ले पनि त एउटा काम बन्छ नि त। साथीहरू जानुभयो उहाँहरू होइन, धेरैजना साथीहरू आउनुभएको थियो। अब म पनि जाँदैछु लेलेतिर। आजको भिडियो यति नै होला सायद है। मेरो पानी चुहे हो कि गाडीमा, मेरो त होइन होला यो, ए होइन होला कि, है हो कि होइन होला, यो पहिलादेखि जस्तो छ। बिहान पानी हेर्नु त हेरेँ मैले, पानी कम थियो। अनि साथीभाइहरूलाई कमेन्ट, ए, गाडी कस्तो लाग्यो टाढो खिचौँ। मलाई चाहिँ खतरा खतरा दामी लाग्यो, तपाईँहरूलाई चाहिँ के लाग्यो यसो कमेन्ट गर्नुहोस्। मलाई चाहिँ अलिक चित्त बुझ्यो जे होस् है, नयाँ भएर हो कि सायद है, पुरानो भएपछि नराम्रो देख्ने हो कि अनि मैले भनेको थिएँ आउनु फोन गरेर फेरि हामी टालिदिन्छु भन्ने कुराहरू गरेको थियो। ल साथीभाइहरूको गाडी टल्का टल्का छ है, राम्रो भयो। अब हामी जाउँ है त। ल साथीहरू भोलि भेट्न सक्छु। भिडियो युट्युबमा छुट्टै आउँछ, के अरे यो जग्गाको छुट्टै, हाम्रो यो ट्याक्सी भ्लगको छुट्टै आउँछ होला है। म गएँ ल, अब भेटौँला, बाई बाई। 5,000 भए पनि 4,000 भए पनि आयो होइन, खर्च आयो। इन्डिया के अरे यो इबीलाई 5,000, हामीलाई 4,000 दिँदो रहेछ है। यस्तो गाडीलाई चाहिँ फेरि सबैलाई दिएको छैन होला है, मेरो विचारमा सबैलाई दिएको छैन होला, जो जसले इनड्राइभ गरेको छ उहाँहरूलाई मात्र होला। ल यति भए पनि खर्च टरिन्छ है, इच्छा छ भने हाल्नुहोस्, नभए नहाल्नुहोस्, आफूलाई खर्च हुने हो। अब विचार गर्नु न, यति भयो भने आउँछ भनेर हालेको मैले चाहिँ। तपाईँहरूको के इच्छा छ राय छ कमेन्ट गर्नु नि त है। के अरे यहाँ कुरा गर्दै थिएँ, फोन आयो दाइको है, उहाँ यहाँ सात बाटोमा आइपुग्नु भयो अरे, म चाहिँ एक स्टेप अगाडि पुगेँ है। उहाँ अलिक छिटो हुन्छ होला मभन्दा, किनकि उहाँ बाइकमा आउँदै हुनुहुन्छ। अनि अघि मैले लोनको कुराहरू गरेको थिएँ, यो चाहिँ हाम्रो भोलिको भ्लगमा हेर्नु होला है। भोलि बिहान, भोलि बिहान होइन पर्सि बिहान आउँछ होला, किनकि त्यो सबै डकुमेन्टहरू के चाहिने रहेछ, के प्रोसेसहरू रहेछ म तपाईँहरूलाई भन्ने छु है। यो जग्गाको भिडियोमा चाहिँ म यो ट्याक्सी भएको बारेमा केही पनि भन्दिनँ है साथीहरू। यसमा चाहिँ अब ट्याक्सी किन्नलाई चाहिँ मैले 18 लाख लोन मागेको छु होइन, कति के यो सेवा शुल्क, अनि त्यसपछि आएर हाम्रो के के डकुमेन्टहरू चाहिने रहेछ भनेर चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। यो भिडियोमा भन्दिनँ किनकि यो जग्गाको भिडियो हो, त्यही भएर है। यति चाहिँ मैले इन्फर्मेसन दिन खोजेको कि के के चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ म भोलि भन्छु भनेर है। ल साथीहरू, म एकछिन यहाँ ढिलो भएँ क्या आज, म अघि नै हिँडेको हो हुनु चाहिँ ठ्याक्कै म फेरि सहकारीकै ढोका अगाडि पुगेँ। अब 1:45मा हामी यहाँ चापागाउँ दोबाटोमा आइपुगेका छौँ भने होइन, यहाँबाट चाहिँ कति घन्टा लाग्दो रहेछ हेरौँ। अनि मेरो प्लान पनि भविष्यमा यहाँ हाम्रो घर छ क्या माथि, यो लेलेभन्दा माथि नल्लुतिर घरतिरै गएर बसौँ कि भन्ने प्लान छ। हेरौँ यहाँ कति मिनट कति घन्टामा पुग्दो रहेछ। खै अब गाडी चलाउनु पर्छ होइन, त्यही भएर म अलिक टाढै हुन्छ उहाँ माथि लेलेसेले बस्न जानलाई। त्यही भएर मेरो प्लान चाहिँ के गरौँ गरौँ भइरहेछ। लोन सोनको कुराहरू पनि चाहियो भने आउनुहोस् है, गाडीहरू चाहियो भने आउनुहोस्, हामी तपाईँहरूलाई दिन्छौँ। अब मैले चाहिँ दिँदिनँ, बेनाजुले दिनुहुन्छ, आयो भने ल्याइदियो भनेको छ, अब लगिदिनु पर्ला है। तपाईँहरू जानुहोस्, सक्नुहुन्छ गर्नुहोस् न, काम गरेपछि सकिन्छ, नसकिने भने चाहिँ केही पनि हुँदैन होइन, गाह्रो चाहिँ हुन्छ, त्यही हो। गाह्रो भयो भने नगर्ने होइन, गाह्रो त हरेक कुरामा छ नि त होइन। हामी कोरिया जान्छौँ, हामीलाई पनि कति गाह्रो भएको थियो होइन, साउदी जान्छौँ, कतार जान्छौँ होइन, दुबई जान्छौँ, सबै ठाउँमा गाह्रै हो, सजिलो कहीँ पनि छैन। यहीँ बसेर सिटमा बसेर काम गर्नु भने गाह्रै छ होइन, दुख्छ नि, हात दुख्छ, चाक दुख्छ होइन, खुट्टाहरू दुख्छ होइन, गाडी चलाउँदा पनि भन्नु खोजेँ है। अनि कम्प्युटर सम्प्युटर चलाउँदा पनि त दिनभरि ढाड कुप्रेर कम्प्युटर हेर्नु पऱ्यो होइन, सजिलो के छ र, सबै गाह्रै हो। ल हामी जान्छौँ है साथीहरू, उहाँ गएर भेटौँ। बिच बिचतिर पनि अलिअलि लोकेसनहरू देखाइदिनु पर्ला, अनि कमेन्ट पनि गर्नु है, अलि बनाउँदाखेरि कस्तो स्टाइलले बनाउँ, कुन तरिकाले तपाईँहरूलाई सजिलो हुन्छ। लोकेसनहरू ठाउँ ठाउँको हालिदिउँ कि होइन, सिधै जग्गाको मात्र हालिदिउँ कि, भिडियो लामो बनाएको मनपर्छ कि के भन्नु है त। ल हामी कति किलोमिटर पनि हेर्नु पऱ्यो नि साँच्चै, एउटा फोटो खिच्नु पर्ने थियो है, फोटो खिच्छु अनि कति किलोमिटर हुँदो रहेछ हेरौँ है त। अहिले यहाँ यति छ, नभए यहाँ ल यतिमै हेरौँ त फोटो खिचेर है त, अहिले कति हुँदो रहेछ हेरौँ ल।